म्युजिक।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्।
मनिदा
Once more, once more, once more.
तिम्रो हात सिरानी भइदियो।
सपनामा तिमी मेरो।
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
जहाँ जाऊ जता जाऊ कल्पनामा तिमी मेरो।
ओके अल राइट गाइज, फेरि पनि तपाईहरुमा एक अर्को ट्रेन्डिङ स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी डेमोमा देख्नै सक्नु भएको छ। अहिलेको यो स्ट्याटस भिडियोलाई पनि काइनमास्टर एपबाट बनाउनेछौँ। काइनमास्टर एपबाट कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियो मार्फत रहेर स्टेप बाई स्टेप बताउनेछु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 4:5 को रेसियोलाई चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खुल्नेछ। त्यसपछि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 22 सेकेन्ड जति राख्नुहोला। फोटोको टाइमलाइनलाई 22 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा होला। त्यसपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथि तपाईहरुले कलर देख्न सक्नुहुन्छ, यो कलरमा क्लिक गर्नुहोला। अनि यहाँनिर तपाईहरुले लाल कलरलाई चुज गर्नुहोला। लाल कलरलाई चुज गरिसकेपछि माथिको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ। अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर म्याजिक रिमुभर रहेको छ, यसमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि भर्खर मात्र एड गर्नुभएको PNG frame फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अनि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो बक्स आइकनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जान साथ फेरि ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट PNG किल फोटोलाई एड गर्नुहोला। किल PNG फोटोलाई एड गरिसकेपछि फेरि यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि माथिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि छेउटो नम्बरको यो बक्समा क्लिक गर्नुहोला। यति गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला। अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ फेरि एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अनि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोको स्प्लिट स्क्रिनलाई अफमा राख्नुहोला। स्प्लिट स्क्रिन मोडलाई अफमा राखिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तल तपाईहरुले क्रपिङ देख्न सक्नुहुन्छ, यो क्रपिङमा क्लिक गर्नुहोला। अनि यस प्रकार यो फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई यस प्रकार घुमाउनुहोला। घुमाइसकेपछि फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि यस प्रकार माथि एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ, यो सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई सबैभन्दा पछाडिपट्टि राख्नुहोला। अगेन बायाँपट्टिको यो थ्री डटमा फेरि क्लिक गर्नुहोला। त्यसपछि ब्रिङ फरवर्डमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटो मोडेल फोटोको पछाडिपट्टि आउनेछ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला, जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर म्याजिक रिमुभर रहेको छ, यो म्याजिक क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ अनि सेडो PNG फोटोलाई एड गर्नुहोला। सेडो PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई हल्का जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार खुट्टाको मुनि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि सेन्ड ब्याकवर्डमा क्लिक गर्नुहोला। यति गर्नासाथ यो सेडो फोटो मोडल PNG फोटोको खुट्टा मुनि जानेछ अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जानासाथ ग्यालरी खोल्नेछ। त्यसपछि ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यो भिडियोलाई राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई एडजस्ट गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला र यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ, ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो ट्रेन्डिङ स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेड फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाली भिडियोको एडिटिङ ट्युटोरियलहरू आगामी दिनहरूमा पनि यस च्यानल मार्फत हेर्न तथा सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। हस्, अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.